साथीहरू नमस्कार, म शुभराज यहाँहरूलाई फेरि एकपटक शुभराज पोडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। म आज तपाईँले देखिरहनु भएको छ मेरो अतिथि मसँग आइसक्नु भएको छ, आइपुगिसक्नु भएको छ। उहाँसँग उहाँको व्यक्तिगत कुराकानी सँगसँगै उहाँ आबद्ध भएको विभिन्न सङ्घ संस्थाहरूको विषयवस्तुसँग टेकेर त्यसैको पेरिफेरीमा बसेर कुराकानी गर्ने म प्रयास गर्नेछु। पक्कै पनि केही न केही कुराकानी हुनेछ भन्ने लागेको छ। ढिला नगरिकन आजको मेरो अतिथि अन्तर्राष्ट्रिय तमु परिषदका संस्थापक अध्यक्ष एवं तमु युला छोजदी नेपालको चाहिँ उहाँ दुई पटकसम्म अध्यक्ष हुनुभयो, अहिलेको चाहिँ निवर्तमान अध्यक्ष हुनुहुन्छ रेशम गुरुङजी हुनुहुन्छ। यहाँहरूले कतिले चिनिसक्नु भए पनि होला। म उहाँलाई ढिला नगरिकन स्वागत गर्छु। दाइ स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ दाइ?
ठिक छु हजुर।
मैले यहाँको परिचय थोरै राख्ने प्रयास गरेँ। यो सडनली हामी कुराकानी गर्दैछौँ, केही तलमाथि त भएन नि दाइ?
हजुर हजुर, केही छैन हजुर, धन्यवाद हजुर, ठिक छ हजुर।
ठिक छ नि दाइ? कसरी कुरा गरौँ त दाइ? अब तपाईँको यो आबद्धता संस्था हेर्दा चाहिँ लामै रहेछ लिस्टिङ चाहिँ। मैले अहिले हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय तमु परिषदको संस्थापक अध्यक्ष, तमु युला छोजदी जो गुरुङहरूको चाहिँ साझा सङ्गठन दुई पटकसम्म अध्यक्ष हुनुभएको रहेछ। अहिले चाहिँ उहाँ यहाँ निवर्तमान अध्यक्ष हुनुहुँदो रहेछ।
हजुर हजुर
फेरि साझा संस्था, जातीय संस्थाहरूको नि साझा संस्था छाता सङ्गठन आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदको सल्लाहकार हुनुहुँदो रहेछ।
हजुर हजुर।
यहाँ एक हिसाबले प्रशिक्षक पनि हुनुहुँदो रहेछ, एउटा अभियन्ता जस्तो, अनि प्रोफेसरको हैसियतमा पनि कहिलेकाहीँ भिजिटिङ प्रोफेसर पनि गर्नुहुँदो रहेछ। यति लामो त परिचय बोकेर हिँडिरहनु भएको छ दाइ, कस्तो लाग्छ तपाईँलाई?
होइन, यो सबै त कस्तो छ भने म अहिले धेरै एक्जिक्युटिभ ठाउँमा छैन। एक हिसाबले चाहिँ लेस देन 50मा चाहिँ म रिटायर जस्तो छु अहिले। तर म आफूलाई चाहिँ यो सबैका बावजुद पनि म आदिवासी जनजातिहरूको आन्दोलनको एउटा अभियन्ताको रूपमा आफूलाई परिचित गराउन धेरै रुचाउँछु। या चाहिँ तपाईँको समानताको निम्ति या चाहिँ विभेदको अन्तको निम्ति, त्यसका निम्ति चाहिँ एउटा त्यसको पक्षमा चाहिँ लाग्ने एउटा अभियन्ताको रूपमा चाहिँ आफूलाई त्यो हिसाबले परिचित गराउनु चाहिँ म अलि धेरै रुचाउँछु। यो पोजिसनहरू त अब सधैँ भइराख्ने कुरा पनि होइन। हजुर।
जस्तो तपाईँले भनिहाल्नुभयो दाइ, अलिकति हामी गफगाफ नर्मल हिसाबले गरौँ दाइ।
हस् हस् हस्।
50भन्दा मुनिको उमेरमा नै यतिवटा संस्थाको नेतृत्व गरिसक्नु भयो, रिटायर्ड लाइफ जस्तो बिताइरहनु भएको छ अहिले, त्यो चाहिँ कसरी सम्भव भयो दाइ?
हजुर। म चाहिँ गोर्खाको मान्छे हो। म चाहिँ अहिलेको गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वार्ड नम्बर 6 भुम्लीचोक भन्ने ठाउँमा जन्मेको हुँ। त्यहाँ चाहिँ मैले चाहिँ प्रारम्भिक तह भनेको चाहिँ प्राथमिक तह भनेको 5 कक्षासम्म चाहिँ म त्यहाँ पढेँ। त्यस पछाडि म चाहिँ पढाइको सिलसिलामा मेरो पुरानो गाविसमा 5 कक्षाबाट 6 कक्षा पढ्ने स्कुल नै थिएन मेरो पालामा। त्यसपछि म चाहिँ कुरिन्टारमा सर्वशान्ति माविमा चाहिँ 9 कक्षासम्म मैले त्यहाँ पढेँ। त्यसपछि एसएलसी क्लास 10मा चाहिँ म त्यही जिल्ला भएको हुनाले चाहिँ ट्रान्सफर गर्न पाएर म चाहिँ भानु मावि नारायणगढ चितवनबाट मैले एसएलसी चाहिँ 2051मा गरेको हुँ। त्यस पछाडि म निरन्तर चाहिँ आइए र बिए मैले वीरेन्द्र बहुमुखी क्याम्पसमा सकेँ र मास्टर्स चाहिँ मैले क्याम्पियन कलेज चाहिँ प्राइभेटली 2007मा मैले त्यहाँबाट सकेँ। यो चरणमा चाहिँ म जब चाहिँ म एक त जहाँ म जन्मेको हुँ मेरो ठाउँमा चाहिँ सबभन्दा धेरै पपुलेसन मगरहरूको छ, त्यस पछाडि चाहिँ चेपाङहरूको छ, त्यसपछि नेवारहरू छ अनि हामी गुरुङहरू छौँ। त्यहाँ खसारे समुदायको जनसङ्ख्या चाहिँ लेस देन 10 भनेको एक घर दुई घर जति खसारे समुदायको हुनुहुन्छ। म त्यस्तो ठाउँमा चाहिँ हुर्किएको मान्छे हो। त्यस पछाडि म जब चाहिँ स्कुल सकेर कलेज पढ्न गएँ, कलेज पढ्न जाने बेलादेखि नै प्रारम्भमा नै म त्यो बेलाको राजनीतिक माहौलमा चाहिँ कुनै राजनीतिक विद्यार्थीमा आबद्ध भएर एकदम नारा जुलुस लाएर हिँडिनँ। त्यो बेलादेखि नै म चाहिँ तमु विद्यार्थी छोजदीमा त्यो बेलामा 2052 सालमा चाहिँ चितवन तमु विद्यार्थी परिवार भन्ने थियो हाम्रो चितवनमा। त्यो संस्थाको चाहिँ मभन्दा अगाडि जानकी गुरुङ अध्यक्ष हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ म चाहिँ अध्यक्ष भएँ जिल्लाको। त्यस पछाडि म 54 सालमा चाहिँ त्यस पछाडि म चाहिँ यो यसको राष्ट्रिय महाधिवेशन थियो काठमाडौँमा, 54मा म त्यसको महासचिव भएँ।
उहुँ,
त्यो चाहिँ 3 वर्षको कार्यकाल थियो। 57सम्म मैले त्यसको महासचिवको रूपमा काम गरेँ।
उहुँ,
त्यही बेलामा म झन्डै झन्डै 20-25वटा जति जिल्लामा त्यही बेलामा म गइसकेका थिएँ।
अहँ,
अनि त्यस पछाडि म चाहिँ 57 सालमा चितवनमा नै यसको महाधिवेशन भएको थियो, तेस्रो राष्ट्रिय महाधिवेशन।
उहुँ,
त्यहाँबाट म अध्यक्ष भएँ 60सम्म। मैले 60मा चाहिँ धरानमा चौथो राष्ट्रिय महाधिवेशन सकेर चाहिँ म रिटायर भएँ त्यस पछाडि विद्यार्थीको संस्थाबाट।
अहँ,
अनि त्यसपछि म 60देखि 65सम्म त्यो बेलामा गुरुङहरूमा दुईवटा संस्थाहरू थियो, छोजदी तमु छोजदी भन्ने संस्थाको चाहिँ म केन्द्रको सदस्य र सचिव भएँ।
उहुँ,
त्यस पछाडि 2065को चैतको 15देखि 18 गतेसम्म चितवनमा एकताको राष्ट्रिय महाधिवेशन भयो गुरुङहरूको।
उहुँ,
त्यो चाहिँ तमु छोजदी र गुरुङ राष्ट्रिय परिषद भन्ने दुईटा संस्थालाई चाहिँ एक ठाउँमा ल्याउनको निम्ति भएको प्रयास थियो, महाधिवेशन थियो। त्यो महाधिवेशनबाट प्रोफेसर गणेशमान गुरुङ डाक्टर साहब चाहिँ अध्यक्ष हुनुभयो, म चाहिँ महासचिवको रूपमा निर्वाचित भएँ।
उहुँ, उहुँ, उहुँ,
त्यो निर्वाचित भइसकेपछि 4 वर्षमा चाहिँ 2069मा चाहिँ फेरि झापामा दोस्रो राष्ट्रिय महाधिवेशन भयो तमु हिउला छोजदीको।
उहुँ,
त्यहाँबाट म चाहिँ अध्यक्षको रूपमा निर्वाचित भएँ। र फेरि तेस्रो राष्ट्रिय महाधिवेशन चाहिँ अनि कावासतीमा भयो, त्यहाँबाट म फेरि निर्वाचित भएँ दोस्रो पटकमा निर्विरोध भएर। अनि चौथो राष्ट्रिय महाधिवेशन चाहिँ चितवनमा गएको 78मा सकेर म चाहिँ त्यस पछाडि रिटायर भएँ। अनि यही क्रममा चाहिँ जुन बेला म दोस्रो कार्यकाल चाहिँ अध्यक्ष थिएँ हिउला छोजदीमा, त्यही बेलामा संसारभरिका गुरुङहरूको लागि भनेर त्योभन्दा अझै अगाडि चाहिँ 2016को अक्टोबर 23 र 24 तारिकमा चाहिँ सुनसरीको धरानमा हामीले चाहिँ तमु साग सम्मेलन गरेका थियौँ, गुरुङहरूको साग सम्मेलन गरेका थियौँ।
उहुँ,
त्यसमा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू चाहिँ प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। हामीले सार्कभरिको गुरुङहरूको चाहिँ एउटा सम्मेलन गऱ्यौँ र एउटा डिक्लेरेसन पनि हामीले गऱ्यौँ। त्यो आधारमा अब सार्कलाई धेरै कन्टिन्युटी नदिकन बरु चाहिँ अन्तर्राष्ट्रिय गर्ने भन्ने चाहिँ हाम्रो संस्थाको निर्णय भयो।
उहुँ,
र त्यसपछि 2019को अक्टोबरको 11 र 12 तारिक काठमाडौँमा नेपाल राज्यको प्रथम राष्ट्रपति सम्माननीय डाक्टर रामवरण यादवजीको चाहिँ प्रमुख आतिथ्यमा 2 दिनको अन्तर्राष्ट्रिय तमु सम्मेलन चाहिँ हामीले काठमाडौँमा सम्पन्न गऱ्यौँ।
उहुँ,
अनि यो अन्तर्राष्ट्रिय तमु परिषदमा चाहिँ जुन देशमा हामी गर्छौँ त्यो देशमा गरेको बखतमा चाहिँ त्यहाँको साझा संस्थाको अध्यक्ष चाहिँ स्वत त्यसको चाहिँ अध्यक्ष हुने प्रावधान अन्तर्गत चाहिँ म त्यसको चाहिँ संस्थापक अध्यक्ष त्यसरी रहन गएको हो।
अहँ, उहुँ,
र त्यस पछाडि 2022मा चाहिँ हामीले दोस्रो अन्तर्राष्ट्रिय तमु सम्मेलन सिक्किमको देन्ताममा चाहिँ हामीले सम्पन्न गऱ्यौँ। त्यो चाहिँ अक्टोबरको 12, 13 र 14 तारिक थियो।
उहुँ,
अनि त्यहाँ चाहिँ त्यहाँको त्यो सिक्किम राज्यको मुख्यमन्त्री चाहिँ सम्माननीय PS Golay तामाङजीको चाहिँ प्रमुख आतिथ्यमा चाहिँ हामीले एकदमै भव्यसँग त्यहाँ पनि कार्यक्रम चाहिँ सम्पन्न गऱ्यौँ। र त्यस पछाडि हामी हरेक वर्ष चाहिँ यो जुममा चाहिँ इन्टरनेसनल कन्फरेन्सको चाहिँ जुम कन्फरेन्सहरू एभ्री इयर गर्छौँ र 3 वर्षमा चाहिँ हामी फेरि त्यसको चाहिँ इन पर्सन भन्छ नि, भौतिक रूपमा उपस्थिति भएर चाहिँ अनि हामीले चाहिँ तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ।
उहुँ, उहुँ,
त्यसको निम्ति चाहिँ अहिले अन्तर्राष्ट्रिय तमु परिषदको चाहिँ अध्यक्ष चाहिँ अखिल भारतीय गुरुङ बौद्ध सङ्गठनको अध्यक्ष आनन्द गुरुङजी, उहाँ चाहिँ भारतको दार्जिलिङ खरसाङको हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ।
उहुँ।
यसरी चाहिँ म त्यसमा आबद्ध भएँ। महासङ्घमा त अहिले म करिब करिब चाहिँ आजभन्दा जुन बेला म महासचिव थिएँ त्यो बेलादेखि महासङ्घको आन्तरिक राजनीतिभित्र या चाहिँ महासङ्घको अभियानभित्र म त त्यसै नै इन्भल्भ हुने भइहालेँ। अनि त्यही माथि चाहिँ अहिले जब म चाहिँ यहाँबाट युला छोजदीबाट रिटायर भएँ र चाहिँ म यो जनजाति महासङ्घमा अहिले ग्याल्जे शेर्पाजीको नेतृत्वमा नयाँ समिति बन्यो। त्यो समितिमा चाहिँ विधान त 11 जना चाहिँ सल्लाहकारहरू रहने व्यवस्था छ र चाहिँ एउटा समुदायबाट एउटाबाट एकजनाबाट अर्को चाहिँ नदोहोऱ्याइकन सङ्घको चाहिँ सङ्घीय परिषदको सल्लाहकार हुने व्यवस्था छ। त्यो अन्तर्गत उहाँहरूले मनोनयन गरेर राख्नु भएको छ। यो हिसाबले चाहिँ मैले आफ्नो सामाजिक राजनैतिक जुन हिसाबले आफूलाई राखिराखेको छु। हजुर।
जस्तो दाइ तपाईँको 2051-52देखि सुरु भएको यो एउटा यात्रा रह्यो, सामाजिक यात्रा, यो मुक्तिको यात्रा भनौँ न होइन।
हजुर हजुर
यसको प्रेरणाको स्रोत चाहिँ के हो दाइ खासमा?
म दुई तिनवटा कुरा हेरिरहेको थिएँ। म जुन बेला सरकारी स्कुलमा पढ्दै थिएँ त्यो बेला म के पढिरहेको थिएँ भने Mister Gurung is a policeman, Mister Sharma is a doctor है। अनि यो कुरा पढिराखिसकेपछि र जब म नेपालको इतिहासलाई नजिकबाट पढ्न प्रारम्भ गरेँ त्यो बेलादेखि चाहिँ मलाई के लाग्यो भने नेपालमा हिन्दू धर्मको जुन वर्ण व्यवस्था छ त्यो अनुसार नै नेपाली समाजमा चाहिँ एउटा सोचाइ बनेको छ र त्यो सोचाइ अन्तर्गत चाहिँ तपाईँको चाहिँ जुन राणाहरूले, राजाहरूले, पञ्चहरूले सोचेको जुन सोचाइ थियो त्यो बेलाको, या चाहिँ 1800 त्यो बेलाको जुन चाहिँ मुलुकी ऐन थियो, त्यो मुलुकी ऐनले चाहिँ मान्छेलाई, कैयौँ मान्छेहरूलाई, दलितहरूलाई चाहिँ मान्छेको दर्जामै नराखेको होइन, शासन चाहिँ यो समुदायले गर्ने, यो समुदायले चाहिँ सल्लाह दिने, यो समुदायले चाहिँ त्यो राज्यको पहरेदार गर्ने, यो समुदायले चाहिँ शासनमा गर्ने मान्छेहरूको चाहिँ तपाईँको सेवा मात्रै गर्ने, यो हिसाबले जुन चाहिँ वर्गीकरण गरिएको थियो यो भत्काउनुपर्छ। सबै मान्छेले चाहिँ समान रूपमा चाहिँ बाँच्न पाउनुपर्छ। अवसर पायो भने चाहिँ तपाईँको चाहिँ सबै मान्छेहरूले यो देशमा शासन गर्न सक्छन् या जे पनि काम गर्न सक्छ भन्ने चाहिँ मलाई लागेको हुनाले यो असमानतालाई चाहिँ जस्तो उदाहरणको लागि हामीले हेऱ्यौँ भने चाहिँ गोर्खा राज्यको विस्तारको क्रममा चाहिँ जुन बेला चाहिँ पश्चिमको मगरहरूलाई पहिले हिन्दूकृत गर्ने काम गरियो, त्यस पछाडि चाहिँ तपाईँको त्यहाँको राज्यहरू चाहिँ त्यो बेलाको गुरुङ र मगरहरूको बाहुल्य रहेको जुन 22 र 24 राज्यहरू थियो त्यसलाई चाहिँ बिस्तारै लिइसकेपछि चाहिँ गुरुङ र मगरहरूलाई विश्वासमा लिएर त्यो बेलाको शाह राजाहरूले गुरुङ र मगरहरूको लागि कालीबहादुर र गोरखबहादुर भन्ने छुट्टै गण खोल्थे। तर हामी जस्तै भएको तामाङ समुदायको लागि चाहिँ सिपाहीसम्म पनि हुन नदिने चाहिँ उनीहरूको त्यो बेलाको व्यवस्था थियो। सबैलाई पिपासम्म मात्रै हुने अवस्थाहरू राख्यो। त्यसपछि गुरुङ र मगरको साथ लिएर फेरि पूर्वमा चाहिँ खास गरिकन राई र लिम्बूहरूको जुन चाहिँ किराँतीहरूको चाहिँ जुन राज्य थियो या किराँती समुदाय थियो त्यो माथि चाहिँ फेरि चाहिँ आक्रमण गर्ने, त्यस पछाडि एउटा सम्झौताको स्टेजमा लिएर चाहिँ गोर्खा राज्यको जुन विस्तारको अभियानलाई चाहिँ उनीहरूको साथले चाहिँ सम्पन्न गरेको देखिन्छ। यो सबै हेर्दाखेरि चाहिँ के छ भन्नु होला भने हाम्रो आदिवासी जनजातिहरूको लागि चाहिँ यो सबै इतिहास चाहिँ त्यति सुखद छैन। चाहे त्यो भाषालाई हिजोदेखिको आफ्नो भाषाहरूलाई जोगाउने कुरामा होस्, आफ्नो संस्कृतिलाई जोगाउने कुरामा होस्, या राज्यको विभिन्न अङ्ग र तहमा उनीहरूको उपस्थिति हुने कुरामा होस्, राज्य चाहिँ यो सबै कालमा के देखिन्छ भने एउटा जाति, एउटा भाषा, एउटा भेष, एउटा देश भन्ने नारालाई चाहिँ राज्यले चाहिँ बोकेको देखिन्छ र सारा चाहिँ तपाईँको मुलुकलाई चाहिँ खसकरण र हिन्दूकरणको चाहिँ सर्ट अफ कोलोनियलिजम भन्छ नि, एक खालको उपनिवेशवाद, आन्तरिक उपनिवेशवाद चाहिँ त्यसरी चाहिँ क्रिएट गरेको देखिन्छ।
आन्तरिक उपनिवेश।
र त्यसका बावजुद पनि आदिवासी जनजातिहरूले चाहिँ जुन आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई, आफ्नो चाहिँ तपाईँको चाहिँ रहनसहनलाई, आफ्नो मूल्य र मान्यताहरूलाई चाहिँ राज्यको विरुद्धमा लड्दै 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 जोगाएर आएको जुन अवस्था छ, यसलाई यदि चाहिँ हामीले चाहिँ निरन्तरता नदिने हो भने भोलिको दिनमा हाम्रो अस्तित्व चाहिँ रहँदैन। यसोसले गर्दाखेरि चाहिँ मेरो दलहरूसँगको धेरै ठुलो एट्याचमेन्ट चाहिँ भन्दाखेरि पनि मेरो सारा जीवन चाहिँ यसमा मैले बिताएँ। मेरै गुरुङको संस्थामा तपाईँले कुरा हेर्नुहुन्छ भने पनि अहिले जो अध्यक्ष हुनुहुन्छ उहाँ पनि चाहिँ 70 वर्षको उमेरको हुनुहुन्छ होइन। म मात्रै त्यस्तो मान्छे हो जो पहिलोचोटि अध्यक्ष भएको बेलामा 40भन्दा कम उमेरको थिएँ। म दोस्रो पटक अध्यक्ष हुने बखतमा पनि म भर्खर 40को रेन्जमा थिएँ। म जुन बेला अध्यक्ष रिटायर भएँ त्यो बेलामा 43 44को 42 43को रेन्जमा चाहिँ म रिटायर भएँ। त्यसैले यो चाहिँ कुनै मेरो योजनामा अथवा चाहिँ कुनै पहिलेकै तयारीमा होइन। यो चाहिँ म जुन बेला चाहिँ आदिवासी जनजातिहरूको आन्दोलनमा चाहिँ खास गरिकन चाहिँ आदिवासी जनजातिहरूलाई मूल प्रवाहीकरण गर्नको निम्ति चाहिँ शिक्षामा, रोजगारीमा, राजनीतिमा सबै ठाउँमा चाहिँ आरक्षणको व्यवस्था हुनुपर्छ। पशुपति के अरे चाहिँ हिन्दूहरूको सबैभन्दा ठुलो चाड चाहिँ बडा दसैँमा फुलपातीमा चाहिँ तपाईँको यो सैनिक मञ्चमा चाहिँ सेनाले चाहिँ बढाइ गर्छ भने गुरुङहरूको लोसारमा, तामाङहरूको लोसारमा अथवा मगर र चाहिँ थारूहरूको माघे सङ्क्रान्ति माघीमा त्यो चाहिँ किन नहुने? यो चाहिँ मेरो जीवन त्यो बेला मैले सोचेको कुरा जुन आजसम्म मेरो दिमागमा छँदैछ। त्यसपछि म चाहिँ तपाईँको चाहिँ गुरुङहरूको लोसारको लागि चाहिँ आन्दोलनमा लागेँ। तपाईँले देख्नुभयो भने 2057 सालमा त्यो बेलामा छोजदीको महासचिव श्रीप्रसाद गुरुङ आज देहावसान भइसक्नु भएको छ। स्वर्गीय श्रीप्रसाद गुरुङ संयोजक हुनुहुन्थ्यो, म सचिव थिएँ त्यो बेलामा। म विद्यार्थीको अध्यक्ष भएको हुनाले सचिव थिएँ र गुरुङहरूको लोसारले 3 दिनसम्म सार्वजनिक बिदा पाउनुपर्छ भनेर हामीले पूर्वबाट चाहिँ 3-3 घन्टा चक्काजाम गर्दै, इटरीबाट चक्काजाम गर्दै सुरु गऱ्यौँ। त्यो बेलामा हामीलाई जातीय बिदा दियो। त्यसपछि 63 सालको पुसको 7 गते आएर चाहिँ हामीलाई सार्वजनिक बिदाको व्यवस्था गर्यो। त्यो सबै हामीले चाहिँ लडेर आन्दोलन गरेर प्राप्त गरेको कुराहरू हो। त्यसपछि चाहिँ कालीगण्डकी र बुढी गण्डकीको भूगोललाई चाहिँ तमुवान घोषणा गर्नुपर्छ भनेर खास गरिकन पहिलो संविधान सभाको निर्वाचन पछाडि र त्योभन्दा अगाडिदेखि हामी सङ्घीयता मुलुकमा लागू हुनुपर्छ, मुलुक धर्मनिरपेक्ष हुनुपर्छ। सङ्घीयतामा नेपाल जानुको मूल कारण चाहिँ यहाँको जातीय, भाषिक, सांस्कृतिक र धार्मिक विविधता जुन छ त्यसलाई जोगाउन र यो नाउँमा भएको विभेदको अन्त गर्नको लागि हो। त्यसैले यसलाई सम्बोधन नगरिकन सङ्घीयता लागू गर्ने हो भने यसको अर्थ आउँदैन भन्ने भयो। पहिलो संविधान सभामा हामीले त्यसको निम्ति चाहिँ के अरे चाहिँ संविधान सभाभित्र भएका मान्यजीहरू, खास गरिकन चाहिँ काङ्ग्रेसबाट इन्द्रबहादुर गुरुङको नेतृत्वमा, अरू जीपछिरिङ लामा, अरू मान्छेहरू सीता गुरुङ उहाँहरू, त्यसपछि चाहिँ यता एमालेको तर्फबाट पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ, दलबहादुर राणा उहाँहरू, अनि माओवादीको तर्फबाट वर्षमान पुन उहाँहरूले जुन नेतृत्व गर्नुभयो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो बेलाको राजनीतिक दलहरूमा चाहिँ एक हिसाबले भन्ने हो भने 601 जनामा चाहिँ 200 भन्दा धेरै आदिवासी जनजातिहरूको ककसमा जुन प्रेसर क्रिएट गर्यो र हामी सडकमा थियौँ। सडकमा चाहिँ निरन्तर हामीले चाहिँ जुन चाहिँ दबाब दियौँ, त्यस पछाडि चाहिँ आदिवासी जनजातिहरूको अधिकार नलेखिएको संविधान चाहिँ यदि हामीले बाहिर ल्यायौँ भने त्यो हामीले जारी गर्न सक्ने अवस्था छैन भनिसकेपछि षड्यन्त्रपूर्ण तरिकाले चाहिँ पहिलो संविधान सभालाई चाहिँ अवसान गरियो। तपाईँले दोस्रो संविधान सभाको त्यस पछाडि हेर्नुभयो भने यो तिनैजना मान्छेहरू खास गरेर ककसमा नेतृत्व गरेकोहरू इन्द्रबहादुर गुरुङ, पृथ्वी सुब्बा गुरुङ र वर्षमान पुन, यो तिनैजना मान्छेहरूलाई चाहिँ दोस्रो संविधान सभामा आउने परिवेश पार्टीले बनाएन। कसैलाई चाहिँ टिकटै दिएन। टिकट दिएकाहरूलाई चाहिँ जित्ने ठाउँमा भन्दा हार्ने ठाउँमा दिने, जहाँ टिकट दिएको छ त्यहाँ पनि आफ्नै पार्टीबाट अन्तर्घात गरेर हराउने। त्यो अभियानमा लागिसकेपछि पार्टीहरू त्यसमा सफल भए र दोस्रो संविधान सभामा चाहिँ पहिलो संविधान सभाको जस्तो प्रेसर चाहिँ दोस्रो संविधान सभामा हामीले पुर्याउन सकेनौँ।
भएन।
त्यस पछाडि हामीले चाहेको भन्दा अलि फरक हिसाबले 7वटा प्रदेशहरू चाहिँ आयो र त्यसमा त्यो हिसाबले आइसकेपछि संविधान आउँदै नआउनुभन्दा यो आएको केही न केही सकारात्मक कुरा हो। अब यसैमा चाहिँ हामीले अगाडि बढ्दै जानुपर्छ भनेर त्यो बेलादेखि म सडकमा छु, आज पनि सडकमै छु। मेरो जुन चाहिँ तपाईँको जीवनभरको यो आन्दोलनको लडाइँ चाहिँ म कुनै प्राप्तिका निम्ति छैन।
जस्तो दाइ, मैले तपाईँलाई यहाँ थोरै रोकिहालेँ। जस्तो अघि तपाईँले कुरा गर्नुभयो आदिवासी आन्दोलनको चरणहरू मध्येकै कुराहरू गर्नुभयो, जस्तो संविधान सभामा पनि ककस बनियो, ती नेताहरूलाई दोस्रो संविधान सभाको निर्वाचनबाट चाहिँ पाखा लाउने काम गरियो र छलकपट या आन्तरिक सबै चिजहरूबाट यो पनि एउटा पाटो रह्यो आदिवासी जनजाति आन्दोलन सफल नहुनुमा या हामीले भनेको ठाउँमा नपुग्नुमा। यो बाहेक अरू के के कारण हुनसक्छ दाइ आदिवासी मुभमेन्ट चाहिँ, आन्दोलन चाहिँ सफल नहुनुमा?
अब मेरो हिसाबले के भने अहिले म 50को रेन्जमा पुग्ने बखतमा मैले 30 वर्ष जति यसमा बिताइसकेको रहेछु है। आफूलाई फर्काएर हेर्दाखेरि के देखिन्छ भन्नु होला भने जुन बेला हामी विद्यार्थी या चाहिँ युला छोजदीमा काम गर्थ्यौँ त्यो बेलाको खास गरिकन चाहिँ 60भन्दा अगाडिको रेन्ज अवस्थामा चाहिँ विशुद्ध सामाजिक अधिकारवादी आन्दोलनको रूपमा मात्रै आदिवासी जनजातिहरूको आन्दोलन थियो, त्यो हिसाबले बगिरहेको थियो। जब योले एकदमै ठुलो राष्ट्रिय स्वरूप ग्रहण गर्ने अवस्थाहरू पुग्यो त्यस पछाडि दलहरूको पेनिट्रेसन भन्छ नि, दलहरूले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो अनुकूलतामा लिने प्रयासहरू भए।
स्वार्थ अनुरूप।
खास गरिकन यसमा सबभन्दा धेरै पहिलेदेखि प्रारम्भ गरेको चाहिँ युद्धलाई अनुकूल हिसाबले अगाडि लानको निम्ति पनि त्यो 52मा जब चाहिँ सशस्त्र युद्ध प्रारम्भ भयो माओवादीबाट, त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ विभिन्न जातीय मोर्चाहरू बनाइदिए।
जातीय मोर्चाहरू जब चाहिँ तपाईँको चाहिँ तमु मुक्ति मोर्चा, मगरात या चाहिँ तपाईँको तामासालिङ, यो सबै मुक्ति मोर्चाहरू बनाएर त्यो समुदायको मान्छेहरूलाई बन्दुक बोकेर हिँडाउनको निम्ति जब उनीहरूले उत्प्रेरित गरे, किनभने उनीहरू त्यो समुदायमाथि चाहिँ विभेद थियो, मान्छेको दर्जाको रूपमा मानेकै थिएन, उनीहरूलाई ऐतिहासिक रूपमा दमन गरिएको थियो, त्यो कुरालाई उजागर गरेर युद्धमा हुमाउने उनीहरूको प्रयास थियो। त्यस पछाडि अरू पार्टीहरूले पनि चाहिँ सबै जातीय संस्थाहरूलाई चाहिँ अथवा भातृ संस्थाको रूपमा चाहिँ माओवादीले बनाइसकेपछि एमाले, काङ्ग्रेस, अरू पार्टीहरूले पनि त्यसरी बनायो। त्यो बनाइसकेपछि चाहिँ बिस्तारै त्यसको प्रभाव के देखियो भने चाहिँ साझा संस्थाहरूमा देखियो। हामी के हुने भयौँ भन्नुहोला भने त्यो प्राप्तिका निम्ति जो मान्छेहरू राजनीतिमा लाग्छन्, मान्ने हुनका निम्ति या राजनीतिक नियुक्ति दिनका निम्ति या अरू कामको निम्ति लाग्ने मान्छेहरू स्वाभाविक हो। त्यो फेरि चाहिँ राजनीतिमा सबै मान्छे चाहिँ तपाईँको मुलुकको परिवर्तनको निम्ति, समाजको परिवर्तनका निम्ति मात्रै लागेका छैनन्। राजनीतिमा तपाईँको चाहिँ के हो भने मेरो जीवन केही न केही होला यसको माध्यमले भनेर प्राप्तिका निम्ति राजनीतिमा लाग्ने मान्छेहरूको ठुलो संसारभरि नै छ।
छ।
त्यो अनुसार चाहिँ अनि नेताहरूले के गर्यो भने गुरुङको अधिवेशन हुँदैछ भने कसरी मेरो मान्छे ल्याउने, तामाङको अधिवेशन ल्याउँदैछ भने कसरी मेरो पार्टीको मान्छेलाई ल्याउने, मगरको अधिवेशन हुँदैछ भने कसरी ल्याउने, किनभने त्यहाँ एकदमै धेरै ठुलो आकर्षण बढेर गयो।
दलको सोझो भाषामा चाहिँ दलको हस्तक्षेप भयो दाइ।
दलको हस्तक्षेपलाई चाहिँ अझै म त्योभन्दा पनि अर्को शब्द प्रयोग गर्न चाहन्छु। दलहरूले चाहिँ कसरी त्यो के अरे चाहिँ सामाजिक जातीय संस्थाहरूमा चाहिँ अङ्कुशहरू लगाउने, त्यसमा चाहिँ उनीहरूको चाहिँ योजनाहरू रह्यो, जुन कुरालाई हामीले बुझ्नै सकेनौँ। दलहरूले चाहेर पनि टुँडिखेलमा लाखको मान्छे जम्मा पार्न सक्ने थिएन, तर गुरुङको एउटा संस्थाले टुँडिखेलमा लोसारमा लाखौँ मान्छे जम्मा पार्न सक्थ्यो। उसको महाधिवेशनमा हजारौँ हजार मान्छेहरू आउँथ्यो। कुनै पनि देशको प्रधानमन्त्रीलाई चाहिँ तपाईँको टुँडिखेलको लोसारमा या गुरुङको महाधिवेशनमा बोलाउनुको निम्ति हामीलाई कुनै गाह्रो हुन्थेन। तर हामीले कुनै काम लिनु पर्यो भने धेरै सगरमाथा चढ्नु जत्तिकै गाह्रो हुन्थ्यो। किनभने जहाँ मान्छे उपस्थित हुन्छ नेताहरूको चाहिँ लोभ चाहिँ के हुन्छ, आफ्नो कुराहरू चाहिँ कसरी त्यहाँ चाहिँ राख्ने भन्ने हुने।
राख्ने
त्यसले गर्दाखेरि त्यो उपस्थितिलाई चाहिँ कसरी कमजोर बनाउने त भन्दाखेरि चाहिँ हाम्रै अनुहारका मान्छेहरूलाई चाहिँ उनीहरूले, हाम्रो मान्छेहरू पनि जाने भयो, दलका मान्छेहरू पनि कोही काङ्ग्रेसको नेतासँग, कोही एमालेको नेतासँग, कोही माओवादीको नेतासँग, पछि बनेका जसपादेखि लिएर अरू दलका नेताहरूसँग ल म बन्न चाहन्छु अनि मलाई पनि सहयोग गर्नु पर्यो भनेर चाहिँ त्यो माध्यमले पनि जाने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको आन्दोलन चाहिँ अनि उनीहरूले चाहिँ भनेअनुसार चाहिँ नेतृत्वमा जो मान्छेहरू आउँछन् उनीहरूले भनेको अनुसार चल्ने पनि भयो। त्यो माध्यमले जनजाति महासङ्घमा या चाहिँ जातीय संस्थामा अध्यक्ष भएको, महासचिव भएका साथीहरू चाहिँ विभिन्न चरणमा मान्यहरू हुनुभयो। अनि त्यो मान्यहरू भइसकेपछि चाहिँ जुन पार्टीले बनाएको छ उनीप्रति उनी उत्तरदायी हुनुपर्ने अवस्थाहरू रह्यो। त्यो कारणले गर्दाखेरि पनि चाहिँ हाम्रो आदिवासी जनजातीय आन्दोलन चाहिँ जुन हिसाबले अगाडि बढेको थियो त्यो चाहिँ बिचमा अलिकति भनेको जस्तो नहुनुमा यो ऐ मैले भनेको बाहेकको यो चाहिँ मेन कारण होला जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो दाइ तपाईँले अघि सुरुवाती चरणमा पनि भन्नुभएको थियो आफ्नो यो आदिवासी मुभमेन्टको यो यात्राको क्रममा कसरी आइपुग्यो भन्ने कुराहरू, विभेदको कुराहरू नि यहाँले गर्नुभयो। तपाईँको यो जीवनमा चाहिँ अहिले 50औँ वसन्तको नजिक हुनुहुन्छ जीवनमा, विभेद भोग्नु भएको छ आफैले?
मैले धेरै पटक भोगेको छु। म कुनै पार्टीसँग अलिअलि सम्बन्ध पनि राख्छु, तर त्यो मेरो सम्बन्ध चाहिँ धेरै प्रत्यक्ष छैन। मेरो जीवनमा कुनै कुरा लुकाउनु पर्ने कुरा पनि छैन। जब म चाहिँ कहिलेकाहीँ चाहिँ परोक्ष हिसाबले उहाँहरूसँग चाहिँ भेटघाट कुनै कार्यक्रममा देख्छु, त्यहाँ चाहिँ हामीलाई हेर्ने दृष्टिकोण चाहिँ ए यसले यो त गुरुङ हो, यसले नि के जानेको होला र, यसले नि के गर्न सक्छ होला र, गुरुङहरू त हो, अब दुई चार प्याक खानिदिएपछि अथवा यो गरिदिएपछि भइहाल्छ नि यिनीहरूसँग। यस किसिमको कुराहरू त मैले धेरै जीवनमा भोगेको छु। यति मात्रै नभएर जुन बेला म चाहिँ तपाईँको विद्यार्थीहरूको आन्दोलनमा भएको बखतमा आरक्षणको लागि लडिराखेको बखत थिएँ, त्यो बेलामा साथीहरूको कुरा के आउँथ्यो, मसँगै पढेको साथीहरूले के भन्नुहुन्थ्यो भन्नुहोला भने यो किन गरिराखेको, क्षमता भएको मान्छे अटोमेटिक आइहाल्छ नि। त्यसैले यो कुराले चाहिँ मलाई एकदमै धेरै पिन्च हुन्थ्यो। अनि म चाहिँ के हो भन्दा म चाहिँ यो होइन, समानता भनेको चाहिँ के हो भन्नुला भने यो चाहिँ रिलेटिभ कुरा हो। समानतालाई निरपेक्ष हिसाबले हेर्न मिल्दैन होइन। कोही चाहिँ तपाईँको चाहिँ वृद्ध भएको मान्छे, अपाङ्गता भएको मान्छे र सग्लो मान्छेलाई चाहिँ सँगसँगै दौडाउन मिल्दैन। उसको लागि केही न केही चाहिँ जो कमजोर मान्छे छ उसलाई केही न केही इन्सेन्टिभ दिएर अरू मान्छेहरूसँगै लडाउनु पर्छ भन्ने मेरो जीवनभरको जुन थ्योरी छ त्योसँग चाहिँ धेरै पटक चाहिँ च्यालेन्जहरू त्यो स्वाभाविक हिसाबले चाहिँ भोगेको छु मैले चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले पनि मैले हेर्दाखेरि के देख्छु भन्नु होला भने नेपाली राजनीतिमा चाहिँ अगाडि बढ्नको निम्ति जुन स्किलहरू चाहिने भनेको छ आजको नेपाली राजनीतिमा, त्यो स्किल हाम्रो मान्छेसँग एकदम कम छ। त्यो कारणले गर्दाखेरि भोगिएका तपाईँको चाहिँ के अरे अपमानहरू, भोगिएका चाहिँ तपाईँको निष्ठामा माथिको चाहिँ प्रश्नहरू, विभेदहरू, त्यो त एकदमै कति भोगेर आइयो आइयो होइन।
विभेद।
त्यसैले यो म चाहिँ के भन्छु भन्नु होला भने तपाईँको मेरो गाउँमा जुन जहाँ चाहिँ तपाईँको चाहिँ मेरो गाविसमा चाहिँ दुई घर मात्रै चाहिँ खसारे समुदायको मान्छे हुँदाखेरि पनि म 50-51 सालसम्म चाहिँ दसैँ तिहार मान्थेँ हामी। त्यस पछाडि हामीले सबैले के बुझ्यौँ भन्नु होला भने ए यो चाहिँ हामी त हिन्दू होइन रहेछौँ, हामी त जाति रहेछौँ, हामी त जात होइन रहेछौँ होइन। हिन्दू वर्ण व्यवस्थाभित्रको हामी जात होइन रहेछौँ, हामी त छुट्टै जाति रहेछ, त्यसैले यो चाहिँ हाम्रो होइन भन्ने चाहिँ हामीलाई लागिसकेपछि हाम्रो चाहिँ एकदमै प्रष्ट कुरा चाहिँ के थियो भने हाम्रो गुरुङहरूको संस्थाको चाहिँ यसलाई बहिष्कार होइन, बहिष्कार भनेको राजनैतिक शब्दावली हो। अनि यो हामी जे हो त्योतर्फ हामी अग्रसर हुने, आफ्नोतिर जाने, किन सो पहिचानकोतिर चाहिँ हाम्रो चाहिँ जुन खसकरण र हिन्दूकरणको कारणले गर्दाखेरि कस्तो भएको थियो भने हाम्रो त आफ्नो पहिचान नै मेटिएको अवस्था थियो नि त, गुमेको अवस्था थियो भने हाम्रो सो पहिचानको खोजी गर्ने, खोजी गर्दा के भेटियो भने हाम्रो सबभन्दा ठुलो टार्जा लोसार रहेछ।
आफ्नोतिर जाने। गुमेको अवस्था थियो।
हामी त लो मार्गीहरू रहेछ। हामी गाउँघरमा पनि बुढाबुढीलाई सोद्धाखेरि तपाईँ कति वर्ष भयो भनेर नसोध्ने हाम्रो चलन, तपाईँ के लोको हो भनेर सोध्ने हाम्रो चलन, बिहाबारी गर्ने बेलामा पनि कुन लो र कुन लो बिहा गर्नु हुन्छ हुँदैन भनेर छुट्याउने चलन, अर्घ गर्ने बेला पनि कुन लोको मान्छेलाई कहिलेदेखि प्रारम्भ गर्ने भने त्यो चाहिँ पुरा हाम्रो जीवनको सारा चिज त लोकोहरूमा रहेछ।
कुन लोको? छुट्याउने।
अनि त्यो कुरा जब हामीले चाहिँ थाहा पाउन सुरु गऱ्यौँ त्यस पछाडि हामी त्यसमा लाग्यौँ। त्यसमा लागिसकेपछि चाहिँ मैले पनि चाहिँ मेरै परिवारकै मेरो जुन गाउँमा हामी हुर्क्यौँ त्यहाँबाट पनि अहिले त काठमाडौँमा अरू सहरमा बस्दाखेरिको जुन प्रभाव छ त्यो मैले यो हेर्दाखेरि चाहिँ के देख्छु भन्नु होला भने पछाडि मैले कति मान्छेहरूसँग देखेँ कि म त कुनै पनि दलको नेतासँग म डराएर कहिले पनि कुरा गर्दिनँ। त्यो कारणले गर्दा मैले कहिले केही प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले पनि देख्नुभयो होला जुन बेला चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस पछाडि चाहिँ तपाईँको 72को संविधान आइसके पछाडि केपी ओली प्रधानमन्त्री हुने बित्तिकै हाम्रो लोसारको बिदाहरू काटियो। प्रधानमन्त्रीजी दुई पटक आउनुभएको बेलामा मैले भेट्दाखेरि पनि ज्ञापन पत्र बुझाएर माइतीघर मण्डलामा कयौँ पटक चाहिँ र्याली जुलुस गरेर देशभरिको जिल्लाहरूबाट सिडिओ कार्यालयमा चाहिँ ज्ञापन पत्र बुझाएर धरना दिएर प्रधानमन्त्रीको अगाडि मैले आँखामा आँखा जुधाएर भनेको छु, यो देश तपाईँहरूको मात्रै हो, हिन्दूहरूको चाडपर्वमा बिदा हुने, लोसारमा बिदा नहुने, यो चाहिँ कति दिनसम्म हामी मान्छेहरूले चाहिँ सहेर बस्छ, नहुने चाहिँ के कारणले भनेर मैले चाहे त्यो चाहिँ अरू कार्यक्रमहरूमा पनि होस्, मलाई त्यसमा चाहिँ त्यो कारणले गर्दाखेरि मैले देखिरहेको छु।
ज्ञापन पत्र बुझाउने।
त्यो कारणले मैले म सँगसँगै हिँडेका साथीहरू, त्यो यसको मतलब यो होइन कि मैले जे कुरा भनिरहेको छु जीवनमा मैले प्राप्त गर्न सकेन भनेर मेरो मनमा भएको निराशा या मेरो मनमा भएको चाहिँ तपाईँको उसलाई मैले उजागर गर्न खोजेँ। म कुनै निराशामा पनि छैन, कुनै प्राप्तिका निम्ति म हिँडेको मान्छे पनि होइन। त्यसैले म आज पनि भनौँ न, हिजो मान्ने भएका साथीहरू अरू साथीहरूले पनि एक खालको के छ भन्नुला भने ए यो चाहिँ यो आन्दोलनमा विशुद्ध लागिरहेको छ भन्ने कुराको जुन चाहिँ मैले उहाँहरूबाट पाएको आदर छ, उहाँहरूबाट पाएको जुन सम्मान छ, त्यो चाहिँ मेरो लागि मान्य हुनु अरू चिज हुनुभन्दा ठुलो हो जस्तो म ठान्दछु।
जस्तो दाइ यो आन्दोलनको कुरा फेरि आइहाल्यो, थोरै व्यक्तिगत जस्तो कुरा गर्छ दाइ।
हजुर हजुर हजुर।
यो आन्दोलन तपाईँले अघि नै भनिसक्नुभयो, 30 वर्ष लगभग नागिसक्यो यो मुभमेन्टमा लाग्नु भएको। व्यक्तिगत उतार चढावहरू चाहिँ कतिको आउँदो रहेछ दाइ?
धेरै गाह्रो छ। म चाहिँ के गरेको थिएँ, मेरो जीवनमा 8 वर्ष जति पढाएँ। मेरो घरको म साधारण चाहिँ तपाईँको परिवारमा जन्मेको मान्छे हो, तर मेरो परिवारको कोही पनि मान्छे लाहुरे छैन। एकजना मेरो जेठो दाइ क्याम्पसको चिफ छ, ऊ सहप्राध्यापक छ।
मेरो साइलो भाइ स्कुल चलाएर बसेको छ।
अँ,
म चाहिँ तपाईँको मास्टर्स चाहिँ नसकुन्जेलसम्म म विभिन्न स्कुलहरूमा पढाउँथेँ।
उहुँ,
मास्टर्स सकिसकेपछि म चाहिँ तपाईँको चाहिँ कन्सल्ट्यान्ट भएँ, खास गरिकन धेरै चाहिँ इन्टरनेसनल एजेन्सिजहरूमा, युएनडिपीको एसबिसिएन भन्ने प्रोजेक्टमा भएँ पहिलो संविधान सभाको बखतमा, त्यसपछि इन्टरनेसनल आइडिइएसँग गरेँ, डिआइपिडी भन्ने संस्थासँग गरेँ।
उहुँ, उहुँ,
अहिले पनि मेरो एउटा सानो एनजिओ छ जसको म चेयर छु।
उहुँ।
त्यो माध्यमले चाहिँ मैले आफूलाई काठमाडौँमा बाँच्नको निम्ति जे गरिरहेको छु म त्यो माध्यमले गरिरहेको छु, सर्भाइभ गरिरहेको छु।
सर्भाइभ गरिरहनु भएको छ।
तर आजको दिनमा म चाहिँ के हो भने हामी सामाजिक काम गर्ने, राजनीति गर्ने मान्छेको जीवन चाहिँ सफा प्रष्ट हुनुपर्छ भन्छु म। त्यसैले आजको दिनमा मसँग के भने सम्पत्ति पनि छैन, ऋण पनि छैन, होइन?
अँ,
त्यो हिसाबले जीवन काटिरहेको छु। र मेरो सपना के छैन भन्नु होला भने तपाईँको आज नेपालीमा चाहिँ के, नेपालमा के छ भने राजनीति गरेर चाहिँ ल्यान्ड क्रुजर गाडी र ल्यान्ड रोभर गाडी चढ्छु भन्ने सपना देख्नेहरू मान्छेहरू छन् र यहाँ काठमाडौँमा 2-4 रोपनीमा चाहिँ महलमा बस्छु भन्ने सपना देख्नेहरू छन्। त्यो एकदमै गलत कुरा हो।
अँ,
राजनीति भनेको विशुद्ध समाज, मुलुक, जनताको सेवाको कुरा हो।
अँ,
त्यो भावबाट विमुख भएको कारणले गर्दाखेरि नेपाली राजनीतिमा चाहिँ तपाईँको चाहिँ जनताहरूको चाहिँ नेता भनाउँदाहरूप्रतिको जुन चाहिँ वितृष्णाहरू छ, अविश्वासहरू छ, अनादर छ, त्यो कारणले गर्दा सिर्जना भएको हो जस्तो लाग्छ। त्यसैले मैले जीवनमा मैले जस्तै जति शैक्षिक हिसाबले जे अध्ययन गरेको छु, जहाँ म छु अथवा मसँगैको साथीहरूले जे गरिरहेका छन् त्यसमा मेरो कुनै चाहिँ तपाईँको जीवनलाई चाहिँ एकदम रिग्रेसन हुन्छ नि, त्यसमा म छैन।
उहुँ।
म यसैमा एकदम सन्तुष्ट छु। यो निरन्तर चल्ने आन्दोलन भएको हुनाले म दुई चारवटा भल पानी यस्तो कुराले चाहिँ मलाई केही पनि फरक पार्दैन, किनभने म यसैमा 30औँ वर्ष लागिसकेँ।
मैले दाइलाई थोरै अर्को कुरा पनि जोड्न चाहेँ।
हजुर,
अघि आरक्षणको कुरा पनि निस्क्यो। यो आरक्षणको सवालमा चाहिँ हजुरले पनि जोड्नु भएको थियो, किन क्षमताको आधारमा तपाईँलाई पनि कति साथीहरूले क्षमताको आधारमा गर्ने हो भने किन आन्दोलनमा लाग्छस् भन्ने साथीभाइ तपाईँको पनि भेट्नुभयो। समग्रमा अहिले आरक्षणको सवालमा चाहिँ त्यही हो, कोठा र कोटाको जस्तो कुरा गर्छ नि होइन, यो अब ठिक छैन भन्ने हिसाबले, आवश्यक छैन भन्ने हिसाबले व्याख्या विश्लेषण थुप्रै तरिकाबाट आइरहेको हुन्छ। खासमा आरक्षण हुन चाहिँ नपर्ने स्थिति त देखिँदैन, पर्छ भन्ने नै हो। खासमा के के कारणले गर्दा चाहिँ आरक्षण चाहिने हुँदै, यसको महत्त्व किन बुझाउन सकिएन?
म तपाईँहरूको कोरिया आएँ, यो नबुझेर समस्या होइन, यो यसमा नबुझेको कारणले गर्दा समस्या भयो होइन।
आहा, आहा,
हेर्नुहोस्, तपाईँहरूको कोरियामा म यसो डुलेँ, मेट्रोमा हेरेँ, मेट्रोमा हेर्दाखेरि चाहिँ हरेक डिब्बामा तपाईँको चाहिँ बुढो मान्छेहरूलाई बस्ने रातो रङ लगाएको सिट र गर्भवती महिलाहरूको लागि चाहिँ छुट्टै सिट चाहिँ बनाइएको, छुट्याइएको रहेछ।
उहुँ, उहुँ, आहा, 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 हरेक डिब्बामा
हरेक डिब्बामा छ त्यो। काठमाडौँमै तपाईँले हेर्नुभयो भने साधारण एउटा माइक्रो बस जो 12-15वटा सिट भएको माइक्रो बस हुन्छ, त्यसमा पनि महिला र वृद्धहरूको निम्ति र अपाङ्गता भएकाहरूको निम्ति चाहिँ सिट छुट्याइएको हुन्छ।
उहुँ,
खासमा चाहिँ यदि त्यो आवश्यक थियो छुट्याउन भने आरक्षण आवश्यक छ संसारभरि। र यसको निम्ति चाहिँ हामीले नेपालको सन्दर्भमा चाहिँ यो नबुझ्ने भएको बुझाउन नसकेर समस्या भएको होइन। भयो के भन्दा नेपालमा जुन सिद्धान्तमा चाहिँ आरक्षणको व्यवस्था गरिएको छ त्यो सिद्धान्त विश्वव्यापी सिद्धान्तको प्रतिकूल छ, त्यो चाहिँ त्यो अनुसार छैन। यहाँ त कस्तो छ भने 16 वर्षको पुरुषको लागि पनि चाहिँ आरक्षणको व्यवस्था गरिएको छ हाम्रो संविधानले अहिले हेर्नुभयो भने।
आहा,
त्यो भनेको के भन्नुलाई भने खास गरिकन चाहिँ आरक्षणको निम्ति सामाजिक समूहहरू छुट्याइएको छ।
आहा,
आदिवासी जनजाति, दलित, मधेसी, महिला अनि पिछडा वर्ग, होइन, अपाङ्गता र खस आर्य।
दलित, महिला, अपाङ्ग, आहा,
खस आर्य समुदाय जो आजको दिनमा खास गरिकन क्षेत्रीयहरूको त झन् क्षेत्रीयहरूको पनि जनसङ्ख्याको आधारमा राज्यको सबै अङ्ग तहमा उपस्थिति छैन।
छैन।
11% जति भएको चाहिँ खस आर्यभित्रको एउटा समुदायको चाहिँ मुलुकको चाहिँ निजामतीमा हेर्ने हो भने पनि, राजनीतिमा हेर्ने हो भने पनि उहाँहरूको मोर देन 80-90% उपस्थिति छ।
आहा,
अनि त्यसलाई फेरि पनि के गरिएको छ भने उहाँहरूलाई पनि आरक्षणको व्यवस्था गरिएको छ। त्यो किन गरिएको हो भन्नुलाई भने गर्ने ठाउँमा, मुख्य ठाउँमा उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूलाई के लाग्यो भने यो आरक्षण गर्नु भनेको चाहिँ हाम्रो भाग खोसिनु हो भन्ने सम्झिनुभयो उहाँहरूले।
आहा,
त्यसैले त्यो त्रासको मानसिकता नै अहिलेको जुन आरक्षणमा उब्जिएको प्रश्नहरू हो।
हो,
त्यसैले चाहिँ यो कुरा चाहिँ गलत छ भन्छु म। र अर्को जहाँसम्म क्षमताको कुरा छ, मेरिटोक्रेसी भने के हो मैले चाहिँ राम्रोसँग बुझेको छैन। नबुझेको कुरा चाहिँ के भन्नु होला भने नेपालमा एकदम मेरिट भएका मान्छेहरू चाहिँ क्षमता भएका मान्छेहरूले मात्रै पहिले शासन गर्दै थिए, सबै ठाउँमा थिए, डाक्टर हुने, इन्जिनियर हुने सबै ठाउँमा थिए, शिक्षक हुने सबै ठाउँमा थिए। 72को संविधान आएपछि आरक्षण भयो, त्यसपछि घट्यो। त्यसो हो त? तथ्याङ्कले त्यस्तो देखाउँदैन। यदि त्यस्तो हो भने त आजसम्म जसलाई क्षमतावान भनिएका थिए उनीहरूलाई त कहीँ पनि राख्नै नहुने भयो, किनभने उनीहरूको त हैसियत देखिसक्यो नि त। क्षमता भएकाहरूले चलाउँदाखेरि मुलुक कहाँनिर पुगेर रहेछ भने त देखिसक्यो नि। त्यसैले मेरो विचारमा के लाग्छ भने we have to think about what is meritocrats. हामीले यसलाई रिडिफाइन गर्नुपर्ने भयो। जसलाई क्षमतावान भनिएको छ त्यसलाई चाहिँ क्षमतावान भन्नमा चाहिँ धेरै ठुलो प्रश्नहरू छन्। उदाहरणको लागि लोकसेवा आयोगमा चाहिँ जसले सबभन्दा धेरै नम्बर ल्याउँछ त्यो मान्छे राम्रो हो भन्ने हो भने लोकसेवा आयोगको परीक्षामा सोधिने प्रश्नहरूको चाहिँ पुनर्संरचना गर्नु पर्यो नि त। लोकसेवा आयोगमा जुन भाषामा मात्रै दिन पाइने व्यवस्था छ, खस नेपाली र अङ्ग्रेजीमा मात्रै, त्यसको प्रावधानहरू हटाउनु पर्यो नि त। त्यसैले हामीलाई त यस्तो ठुलो भुलभुलैयामा पुर्याइएको छ कि मिडियाको माध्यमले अरू माध्यमले चाहिँ यो चाहिँ क्षमता नभएका मान्छेहरूलाई चाहिँ आरक्षणको माध्यमले माथि पुर्याएर देश माथि जाँदैन भन्ने कुरा टोटल्ली 100का 100% गलत छ त्यो। त्यसैले मेरो हिसाबले चाहिँ के छ भने आज जसलाई क्षमतावान भनिएको छ त्यो मान्छेहरूमाथिको प्रश्न छ नेपालमा। उनीहरू मात्रै यो देशको चाहिँ क्याबिनेटमा अहिले पनि तपाईँले हेर्नुभयो भने 90% उनीहरू क्याबिनेटमा छन्, मोर देन 85% उनीहरू निजामतीमा छन्। अनि के भयो, मुलुक चाहिँ भएको छ के? त्यसैले त्यसको दोष उहाँहरूले बोक्नु पर्दैन भने।
तर दोष उल्टो आइरहेछ।
त्यसैले मेरो कुरा के हो भन्नुलाई भने हामीले पनि आदिवासी जनजाति आन्दोलनले यो कुरालाई राम्रोसँग उठाउन सक्नुपर्छ।
जस्तो मैले यो आन्दोलनको कुरा उठाइहालेँ त, जस्तो एक खालको अस्ति तपाईँको हामीले मन्तव्य सुन्दै थियौँ निर्वाचन प्रणालीको सन्दर्भमा र पहिचानको आन्दोलनको सन्दर्भमा तपाईँले आफ्नो कुराहरू राखिरहनु भएको थियो। दुई तरिकाको निर्वाचन प्रणाली छ हाम्रो। यो निर्वाचन प्रणालीमा तपाईँको दृष्टिकोण चाहिँ के हो दाइ?
हेर्नुहोस्, नेपालमा राजनैतिक अस्थिरताको निम्ति निर्वाचन प्रणालीको पुनरावलोकन हुनुपर्छ भन्ने सोचाइ नै आफ्नो लागि चाहिँ सोचिएको सोचाइ हो, मुलुकको निम्ति सोचिएको सोचाइ होइन। मेरो हिसाबले किन होइन भन्नु होला भने नेपालमा चाहिँ तपाईँको निर्वाचन प्रणालीको सम्बन्ध चाहिँ एकदम साधारण हिसाबले हेर्दाखेरि चाहिँ सरकारको स्थिरतासँग गएर जोडिएको छ भन्छन् सर्वसाधारण मान्छेले। कैयौँलाई देख्दा त्यस्तै देख्छ, किनभने यो समानुपातिकलाई मिसाइदिएपछि कसैको पनि बहुमत आउँदैन, कसैको पनि बहुमत नआइसकेपछि 5 वर्षसम्म राम्रोसँग एउटै मात्रै पार्टीले शासन गर्न पाउँदैन भन्ने जुन कुरा छ त्यो बाहिरको सर्वसाधारणले हेर्ने सोचाइ मात्रै हो, त्यो होइन। किन होइन भन्नु होला भने त्यसको निम्ति हामीले धेरै उदाहरणहरू हेर्नुपर्ने छैन, 46 पछाडि यता मात्रै हेऱ्यो भने पुग्छ मेरो हिसाबले चाहिँ। त्यो बेलामा समानुपातिक निर्वाचन प्रणालीको कुरा थिएन। 48को आम निर्वाचनको बखतमा एउटा पार्टीको झन्डै झन्डै 2/3 बहुमत थियो। आफ्नै पार्टीभित्रको चाहिँ द्वन्द्वको कारणले गर्दाखेरि 51मा मध्यवर्ती निर्वाचन भयो। 2.5 वर्ष 3 वर्षभन्दा धेरै जानै सकेन। मध्यवधिको निर्वाचन पछाडि कुनै पनि दलले चाहिँ तपाईँको साधारण बहुमत ल्याएन। त्यस पछाडि कतिवटा पार्टीहरूले चाहिँ सरकारमा चाहिँ कोलिसनको गभर्मेन्ट भयो। त्यस पछाडि फेरि 56मा एउटा पार्टीले बहुमत ल्यायो, त्यो पनि 5 वर्षसम्म चल्न सकेन। हामी त यहाँ कस्तो, त्यस पछाडिको 72को संविधान आएपछि पनि तपाईँले हेर्नुहोस्, 72को संविधान आएपछि अथवा 62-63को जनआन्दोलन पछाडि बल्ल नै यो समानुपातिकको कुरा चाहिँ जोडिएर आएको हो नि त। के 62, 72को 63को जुन अन्तरिम संविधान आउनुभन्दा अगाडि या चाहिँ तपाईँको जनआन्दोलन सफल हुनुभन्दा अगाडिको जुन छ नि त, त्यो बेलामा के स्थायी सरकार थियो? निर्वाचन प्रणालीमा त समानुपातिको कुरा थिएन नि त।
थिएन।
त्यस्तै म अझै अरू मुलुकहरूमा पनि हेरेर तपाईँले स्क्यान्डिनेभियन मुलुकहरू छन् जहाँ फुल पिआर सिस्टम छ। फुल पिआर भएको मुलुकहरूमा पनि एकदम स्थायी सरकार छ। जो फर्स्ट हुन्छ त्यसले सरकार चलाउँछ, सेकेन्ड थर्ड हुनेले त्यसलाई सहयोग गर्छ। हामी त थर्ड होइन फोर्थ फिफ्थ हुनेले पनि चाहिँ सरकारमा चाहिँ नेतृत्व गर्न पाउनुपर्छ भन्ने मान्छेहरू छन्। त्यसैले मेरो कुरा के हो भन्नु होला भने साधारण हिसाबले हेर्दा त्यस्तो देखिए तापनि नेपालको राजनैतिक अस्थिरताको मूल कारण भनेको त के भन्नु होला भने पार्टी र पार्टीमा पनि म नै यसको शासनमा प्रधानमन्त्री भइराख्नुपर्छ भन्ने जुन मानसिकता छ त्यो पो हो त मूल कारण। त्यसैले मेरो कुरा के हो भने रुगाखोकी लाग्दैमा सबैलाई चिसोले मात्रै समातेको हुँदैन। रुगाखोकी या ज्वरो आउनु भनेको अरू रोगको मूल कारण हो क्या। रुगाखोकी र ज्वरो आउँदैमा चाहिँ साधारण यो चाहिँ फ्लूको कारणले मात्रै हो भनेर सोच्नु भनेको साधारण मानसिकता मात्रै हो। त्यो भित्रको रोग चाहिँ अर्कै छ, त्यो रोगको उपचार नगरिकन रुगाखोकी र ज्वरो सन्चो हुँदैन क्या। त्यसैले मेरो हिसाबले यसमा चाहिँ के छ भन्नु होला भने राजनैतिक निर्वाचन प्रणालीको कारणले गर्दाखेरि नेपालको राजनैतिक अस्थिरता भएको होइन, संसारभरि त्यो कारणले भएको छैन। हामी नेपालमा राजनीति गर्ने मान्छेहरूको जुन राजनैतिक मानसिकता छ त्यो कारणले राजनैतिक अस्थिरता भएको। बिचमा पनि आएको थियो नि त 72को संविधान पछि नेकपा बनेको बेला झन्डै दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर झन्डै दुई तिहाईको नजिकको सरकार थियो त खोइ त स्थिर भयो। हामी त कस्तो भने सकेसम्म मेरो पार्टीको सरकार हुनु पर्यो, मेरो पार्टीमा पनि मै हुनु पर्यो, मेरै गुटको हुनु पर्यो। जनताले के डेलिभर पाउँछ नि त्यसमा मतलब छैन। अनि राजनैतिक प्रणालीलाई चाहिँ निर्वाचन प्रणालीलाई चाहिँ दोष दिने, समानुपातिकलाई दोष दिने। त्यसैले मेरो हिसाबले चाहिँ के हो भने यो चाहिँ रोग पत्ता नलागिकन भनेको कुरा मात्रै हो।
जस्तो अब यो पहिचानको कुरा पनि आन्दोलनको कुरा नै गरौँ न, पहिचानको आन्दोलन नेपालको सन्दर्भमा ठ्याक्कै चाहिँ स्थापित भएको चाहिँ देखिँदैन। जस्तो मधेस प्रदेशमा चाहिँ केही हदसम्म आफूले चाहेको जस्तो भएको हो कि भन्ने चाहिँ महसुस गर्न सकिन्छ। जस्तो पूर्वमा किराँत लिम्बुवानमा पनि स्टिल आन्दोलन नै चलिरहेछ, या समग्रमा मुलुकभरि नै विभिन्न असन्तुष्टिहरू संविधानप्रति हैन, जुन राज्यको पुनर्संरचना यो विषयमा चाहिँ असन्तुष्टि छ। यो पहिचान जनित आन्दोलनहरू चाहिँ पूर्ण रूपमा सफल नहुनुको कुनै रिजन के देख्नुहुन्छ दाइ तपाईँ?
होइन, यस्तो हो, संसारभरि पूर्ण रूपमा आन्दोलनहरू सफल त कहीँ पनि हुँदैन। आजको दिनमा हाम्रो लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के हो भने अब हामी कसरी बढ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। जहाँसम्म नामको हिसाबले हेर्ने हो भने र अथवा अरू प्रभावको हिसाबले हेर्ने हो भने मधेस प्रदेश चाहिँ उहाँहरूले चाहेको जस्तो छ। खास गरिकन सङ्घीयताको सवालमा त कस्तो हो भन्नु होला भने सङ्घीयता काङ्ग्रेस एमाले माओवादीले चाहेर आएको विषय नै होइन। मान्छेहरूलाई त भ्रम छ, यो त मधेसको आन्दोलन र आदिवासी मधेसको विद्रोह भन्छु अझै म, मधेसको विद्रोह र आदिवासी जनजातिहरूको आन्दोलनको कारणले गर्दाखेरि आएको हो। संसारभरि तपाईँले हेर्नुभयो भने कुनै पनि एकात्मक व्यवस्था भएको मुलुक या चाहिँ निरङ्कुश शासकहरूले चलाएको मुलुकमा कहीँ पनि सङ्घीयता छैन। कुनै पनि मुलुकमा तपाईँले हेर्नुहोस्, 28-29वटा मुलुकहरू जो चाहिँ सङ्घीयतामा गएका छन् त्यहाँ चाहिँ पूर्ण रूपमा जहाँ राम्रो लोकतन्त्र छैन भने त्यहाँ सङ्घीयता फस्टाउनै सक्दैन। कुनै पनि मुलुकमा त्यस्तो छैन। हाम्रोमा खास के पर्यो भन्नु होला भने यो सङ्घीयता चाहिँ दलहरूको निम्ति चाहिँ कस्तो भएको छ भन्नु होला भने अनिच्छाले जन्मिएको बच्चा जस्तो भएको छ। जसले जन्माएको छ तिनीहरू शासनमा छैनन्, जसले शासन गरिरहेछन् उनले इच्छाले जन्माएको चिज होइन। यो प्रब्लम यहाँनिर हो। त्यो सँगै चाहिँ तपाईँको हाम्रो पहिचानको आन्दोलनको सम्बन्ध चाहिँ एकदम जोडिएको छ। त्यसैले मेरो कुरा यसमा के छ भन्नु होला भने अहिलेको पहिचानको आन्दोलनको कारणले गर्दाखेरि चाहे त्यो अहिले निरन्तर म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। धेरै लामो आन्दोलन कस्तो हुन्छ त्यो थेग्न म राम्रोसँग बुझ्दछु। त्यहाँ अहिले किराँती समुदायले खास गरिकन राई र लिम्बूले, किराँत लिम्बुवानले जुन आन्दोलन गरिरहेको छ नौकोशीको लागि, त्यो एकदमै धेरै सराहनीय कुरा छ। त्यो आन्दोलनको चाहिँ राको बिस्तारै अरू प्रदेशहरूमा पनि हामीले सारेर लिएर जानुपर्छ। संसारभरि हामीले देख्यौँ भने चाहिँ तपाईँको भारतमै पनि हामीले हेऱ्यौँ भने चाहिँ कयौँ प्रदेशको नामहरू चाहिँ तपाईँको पछि चाहिँ आफ्नो भाषिक या धार्मिक समुदायको नाउँमा नामाङ्कित गर्ने, पुनर्नामाङ्कित गर्ने अभियानहरू भएकै छ। हाम्रो यो अभियान चाहिँ निरन्तर अगाडि बढिराख्ने अभियान हो। यसको निम्ति चाहिँ तपाईँको जुन अहिले चाहिँ कोशीमा जुन हिसाबले अगाडि बढिराखेको छ त्यो चाहिँ बिस्तारै अरू ठाउँमा पनि निश्चय नै जान्छ। त्यो कहिले जान्छ त्यो आजको दिनमा म भन्न नसकौँला। तर अर्को कुरा के छ भन्नु होला भने जुन चाहिँ पार्टीहरूमै पनि तपाईँले देख्नुभयो भने कैयौँ पार्टीहरू जस्तो काङ्ग्रेस जस्तो पार्टीले तलको ओडादेखि माथिसम्म चाहिँ के गरेको छ भन्नु होला भने आदिवासी, जनजाति, दलित, मधेसी, कसारी सबैलाई आरक्षणको व्यवस्था गरेको छ।
हो,
अरू पार्टीहरूले पनि, कम्युनिस्ट पार्टीहरूले पनि, माओवादीले, एमाले पनि विधान त ठ्याक्कै प्रावधान त्यस्तो नराखिए तापनि केन्द्रमा चाहिँ गएर फेरि चाहिँ जो चाहिँ चुनाव लड्ने बखतमा चाहिँ जनजातिहरूको कोटा चाहिँ छुट्याएको छ, हैन।
कोटा छुट्टै,
यो सबै कुरालाई चाहिँ आन्दोलनको प्राप्तिको रूपमा चाहिँ हामीले हेर्नुपर्छ। यो यदि आदिवासी जनजातिहरूको आन्दोलन नभएको थियो भने त्यो आउनेवाला थिएन। हेर्नुहोस्, आज तपाईँले देख्नुभयो भने सबै स्थानीय तहमा महिला एउटा प्रमुख र उपप्रमुखमा चाहिँ महिला एउटा एउटा पुरुष हुनुपर्छ भन्ने कुरा पनि यो आन्दोलनको एउटा रेफ्लेक्सन हो।
दलित हरेक ओडाहरूमा
र हरेक वडाहरूमा चाहिँ एकजना चाहिँ दलित चाहिँ आउनुपर्ने र कार्यपालिका सदस्यमा चाहिँ दलित ल्याउनु पर्ने कुरा चाहिँ यो आन्दोलनको एउटा रेफ्लेक्सन हो। अर्को कुरा चाहिँ तपाईँले देख्नुभयो भने संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अहिले नेवार भाषा, नेपाल भाषा नेवार समुदायको र तामाङ भाषा चाहिँ जुन बागमती प्रदेशमा चाहिँ सरकारी कामकाजको रूपमा अगाडि बढाएको छ, त्यो आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धि हो।
तामाङ समुदाय
भएको उपलब्धिलाई पनि हामीले जनताको सामु भन्नुपर्छ। गण्डकी प्रदेशमा गुरुङको भाषा र मगरको भाषा जुन सरकारी कामकाजमा हुनको निम्ति चाहिँ नीति कार्यक्रममा अगाडि आएको छ, क्याबिनेटले सैद्धान्तिक सहमति दिएको छ। अब मान्य बिन्दु थापाजीको नेतृत्वमा चाहिँ समिति बन्दैछ कार्यदल विधेयक मस्यौदा गर्नको निम्ति। यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ आन्दोलनको एउटा उपलब्धिकै रूपमा लिनुपर्छ। आन्दोलन चाहिँ एकदम पूर्ण रूपमा असफल छ, कहीँ पनि नाम हामीले चाहेको जस्तो चाहिँ प्रदेशहरूको नामाङ्कन आउन सकेन भन्ने कुरासँग मात्रै चाहिँ लगेर जोड्नु हुँदैन भन्छु म चाहिँ। त्यसैले आदिवासी जनजातिको आन्दोलनकर्मीहरूले चाहिँ निरुत्साहित हुनु पर्दैन, धेरै कुराहरू चाहिँ उत्साहित पनि छ, तर उसलाई चाहिँ टेकेर जानु पर्यो।
भएको उपलब्धिलाई पनि
हेर्नुहोस्, त्यसैले मेरो कुरा यसमा के छ भने 72को संविधानको चारवटा मेन फाउन्डेसनहरू छ: लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी कुरा। यो सबै कुरा हामीले भनेको जस्तो फ्रेममा चाहिँ संविधानमा छैन, तर हामीले भनेको जस्तो फ्रेममा, हामीले भनेको जस्तो साइजमा ल्याउने हाम्रो प्रयास निरन्तर जारी रहनुपर्छ। यसैमा सन्तुष्ट मानेर यो संविधान सबभन्दा सर्वोत्कृष्ट हो भनेर दीपावली गरेर हिँड्नु पनि हुँदैन। तर यो संविधानमा केही पनि कुरा छैन भनेर चाहिँ कालो संविधान हो भनेर यसलाई च्यातेर हिँड्ने हो भने त लोकतान्त्रिक गणतन्त्र च्यातिन्छ, सङ्घीयता च्यातिन्छ, धर्मनिरपेक्षता च्यातिन्छ, समानुपातिक समावेशिताको कुरा च्यातिन्छन्। त्यसैले मेरो कुरा चाहिँ के भने यो कुराहरूको जगमा बसेर चाहिँ भएको उपलब्धिलाई चाहिँ संस्थागत गर्दै जे कुराहरू प्राप्त गर्नुपर्नेछ त्यसको निम्ति लड्दै जानु नै अहिलेको लागि सबभन्दा उत्तम उपाय हो। त्यसको निम्ति म अझै प्रष्टसँग भन्न चाहन्छु, कोही साथीहरू काङ्ग्रेसमा हुनुहुन्छ, काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ त्यसको निम्ति लड्नुहोस्। एमालेमा हुनुहुन्छ, एमालेमा त्यसको निम्ति लड्नुहोस्। माओवादीमा हुनुहुन्छ, माओवादीमा त्यसको निम्ति लड्नुहोस्। नेकपा एकीकृतमा हुनुहुन्छ, नेकपा एकीकृतमा त्यसको निम्ति लड्नुहोस्। जसपामा हुनुहुन्छ या चाहिँ अरू पार्टी, जनमत पार्टीमा, जे पार्टीमा हुनुहुन्छ त्यसको निम्ति तपाईँहरू लड्नुहोस्। यो चारवटा मेन फाउन्डेसनको मूल मर्म जे छ त्यो आफ्नो पार्टीभित्र चाहिँ लागू गर्नको निम्ति लड्ने हो भने बल्ल त्यो पार्टीहरूलाई आदिवासी जनजाति मैत्री, मधेसी मैत्री, दलित मैत्री नबनाएसम्म मुलुकको चाहिँ राज्यमा त्यसको रेफ्लेक्सन आउँदै आउँदैन। त्यसैले हाम्रो दायित्व अब त्यहाँनिर हो भन्छु म चाहिँ। त्यसको निम्ति आफ्नो पार्टीमा भएको सबै नेताहरूलाई त्यसलाई चाहिँ बुझाउन सक्नु पर्यो, त्यसको निम्ति हामी लाग्नु पर्यो। हामी चाहिँ केमा लागिरहेछौँ भन्नु होला भने दलको कुरा चाहिँ आफ्नो समुदायमा ल्याएर म्यासेन्जरको रूपमा आएर दलको कुरा हाम्रो जनजाति महासङ्घमा, गुरुङको, मगरको, तामाङको संस्थामा हामी प्रभावी गर्न खोज्दैछौँ। त्यो गलत हो। हामीले के गर्नु पर्यो भन्नु होला भने जुन दलमा रहे तापनि आफ्नो समुदायको कुरा त्यो दलमा चाहिँ प्रभावी गर्न खोज्नु पर्यो। मेरो यसमा एकदम क्लियर कुरा छ। मेरो दृष्टिकोणको हिसाबले हेर्ने हो भने म यो कुरामा एकदम क्लियर कुरा, समुदायगत पार्टी बनाएर त्यो एकदम फर्स्ट आउँछ नेपालमा, त्यसमा म छैन।
जस्तो दाइ अर्को बेला बखतमा केही विभेदको श्रृङ्खलाहरू देखिने गरेर नेपालमा देखिरहेको हुन्छ, जस्तो कहिले धर्मको नाममा, कहिले जातकै नाममा, जातिकै नाममा, होइन, त्यस्ता खालका विभेदहरू देखिरहन्छ। जस्तो हामीले योभन्दा अलि अगाडि, जहाँसम्म लाग्छ एक वर्ष अगाडि नै हो, भगवती पाण्डे जो अधिवक्ता पनि जस्तो लाग्छ, उहाँले हाडनाताबाट जन्मिएको बच्चाहरू जस्तो तामाङ र मगर समुदायमा त फुपू चेला मामा चेला चल्छ नि त।
मगरमा भन्दा गुरुङमा अझै मगरमा एक कोरो मात्रै चल्छ।
अनि त्यसरी चाहिँ जन्मेको बच्चाहरू आपराधिक मानसिकताको हुन्छ, क्राइम गर्छ भन्ने जस्ता खालका कुराहरू आए। त्यसपछि अस्ति भर्खरै काठमाडौँको चाहिँ महानगरपालिकाको प्रहरीको हाकिम राजुनाथ पाण्डेले बौद्ध धर्मको चाहिँ एउटा आस्थाको सबभन्दा पवित्र चिज खादालाई चाहिँ यो चाइनिज हो, हामीले प्रयोग गर्नु हुँदैन, उता राख्नु भन्ने जस्तो अभिव्यक्ति दियो होइन कुनै कार्यक्रममा। यस्तो चाहिँ पटक पटक किन भइरहन्छ दाइ? यो खालको आक्रमण किन भइरहन्छ?
अब यो चाहिँ के छ भन्नु होला भने केही समूह या मान्छेहरू चाहिँ आदिवासी जनजातिहरूको आन्दोलनलाई भड्काउन चाहन्छ, विचलित गर्न चाहन्छ, त्यसको निम्ति उहाँहरू लागिराख्नु भएको छ, विभिन्न स्वरूपमा त्यो देखिन्छ।
यस्तो खालको विभेदको
अब यसको निम्ति यो यस किसिमको विभेदको निम्ति चाहिँ हामीले लडिराखेकै छौँ। हामीले त्यसको कानुनी रूपमा पनि जान सकिन्छ।
कानुनी रूपमा जान सकिन्छ होइन दाइ?
पहिलो कुरा के हो भन्नु होला भने भगवती पाण्डेको बारेमा त हामी कानुनी रूपमा पनि लडाइँहरू लड्यौँ होइन, त्यसको निम्ति उहाँले माफी माग्नेदेखि लिएर विभिन्न कुराहरू पनि भए। जुन पाण्डेजीको बारेमा चाहिँ हामीले त्यति धेरै टिप्पणी गर्न लायक हो कि होइन भनेर प्राय मान्छेहरूले त्यसमा टिप्पणी गरे कि गरेन आफ्नो ठाउँमा छ। तर मेरो यसमा प्रष्ट कुरा चाहिँ के छ भन्नु होला भने यो खसकरण र हिन्दूकरणको जुन गन्ध छ नि त्यो नहटेको हो अहिलेको दिनमा पनि। उहाँहरूलाई हामीले राम्रोसँग बुझाउन नसकेको कारणले होइन कि उहाँहरूको नियत चाहिँ के भइरहेको छ भन्नु होला भने जुन हिसाबले खदाको महत्त्व चाहिँ बढेर गएको छ नि त्यो कुरालाई चाहिँ उहाँहरूले पचाउन सक्नु भएको छैन। अहिले बौद्ध धर्मावलम्बीहरूले मात्रै होइन कि अरू समुदायले पनि जुन हिसाबले खदाको महत्त्वलाई बुझेर जुन प्रयोगमा या चाहिँ यो सुगमतालाई बुझेर चाहिँ प्रयोगमा गर्दैछ त्यसलाई उहाँले पचाउन सक्नु भएको छैन। त्यसको हो नेपाल जस्तो देशमा यो इन्डियाको सामान हो, यो चाइनाको सामान हो, यो चाहिँ किन ल्याउने भनेर भन्ने कुरा भनेको त त्यो त एकदम न्यूनतम कुरा पनि नबुझेको कुरा हो नि। उहाँले के बुझ्नु भएको छैन भन्नुलाई भने संसारभरिको कुनै पनि धर्मको सम्बन्ध धर्म चाहिँ राजनैतिक भूगोलले चाहिँ घेरामा मात्रै राखेर राख्न सक्दैन भन्ने कुरा उहाँहरूले राम्रोसँग बुझ्नु भएकै छैन। जुन हिसाबले तपाईँको चाहिँ खदाको विकल्पको रूपमा के भन्छ तपाईँको चाहिँ आफ्नो उत्पादनहरू ल्याउने भनेर घरेलु खदाहरू बनाएको छ, त्यो कुरामा चाहिँ म सहमत छैन। किनभने खदासँग चाहिँ हाम्रो पवित्रता गएर जोडिएको छ, हाम्रो आस्था गएर जोडिएको छ। यो कुनै लगाउने कुरा होइन, गलबन्दीको कुरा होइन यो चाहिँ।
होइन।
त्यसैले त्यो कुरालाई उहाँहरूले बुझ्नु भएको छैन र त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई सचेतता पनि गरिराखेकै छौँ र त्यसको निम्ति हामी निरन्तर अब त्यो चाहिँ के अरे हाम्रो आन्दोलनको माध्यमबाट चाहिँ यो कुराहरूलाई चाहिँ निरन्तर रूपमा हामीले अगाडि बढाउनु नै हाम्रो लागि सबभन्दा उत्तम उपाय हो।
जस्तो दाइ अब थोरै अलिकति अलग प्रसङ्गलाई म राख्न चाहन्छु, लिन चाहन्छु।
हजुर हजुर हजुर।
जस्तो नेपालमा अहिले राजनीतिक हिसाबले देखिरहेको थुप्रै सिनारियोमध्ये अलि स्वतन्त्र जो छ नि, साँच्चीकै स्वतन्त्र व्यक्तिहरूको पनि एउटा चामिङ देखिरहेको छ होइन, मुभमेन्टहरू राम्रै देखिरहेको छ। जस्तो हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल लगायतका केही प्रतिनिधि पात्रहरू स्वतन्त्र रूपमा स्थानीय तहमा निर्वाचित भएर जनताको राम्रै मन जितिरहेको छ। यो खालको लहर आउनुमा चाहिँ कुन कुन कुरासँग सम्बन्ध राख्छ दाइ?
नम्बर 1, नेपालमा आजको दिनमा चाहिँ पुरातन शब्द कति फिट हुन्छ थाहा भएन, ठुलो भन्नु पर्ला होइन। ठुला दलको नेताहरूको जुन व्यवहार छ, ठुला दलहरूले लिएको जुन चाहिँ नीति कार्यक्रम छ, व्यवहार जे जनताले देखिरहेछ त्योबाट मान्छेहरू खुसी नहुँदाको परिणाम हो पहिलो कुरा भन्छु म चाहिँ यसमा। मान्छेहरू त्योबाट भएको वितृष्णालाई चाहिँ त्यहाँ पोखिराखेको छ। नम्बर 2 के भएको छ भन्नु होला भने त्यो दलको नेताहरू चाहिँ जुन निरन्तर रूपमा चाहिँ आफू नमरेसम्म चाहिँ कुनै पनि पदबाट रिटायर हुन नखोज्ने जुन मानसिकता छ, दोस्रो त्यो कारण हो भन्छु। उनीहरूले लिएको नीति कार्यक्रम त एउटा हुँदै हो, त्यो सँगै चाहिँ त्यो नीति कार्यक्रमभित्रको चाहिँ उनीहरूको जुन मानसिकता छ त्यो दोस्रो कारण हो। तेस्रो कारण चाहिँ के हो भन्नु होला भने स्थानीय तहमा या अरू ठाउँमा चाहिँ अरू सङ्घमा पनि जितेको छ, स्वतन्त्र मान्यजीहरूले चाहिँ जित्नु भएको छ। त्यो सबैको मूल कारण चाहिँ के हो भन्नु होला भने ठुलो दलहरूले चाहिँ तपाईँको जनताको जे आकाङ्क्षाहरू छन्, जे आवश्यकताहरू छन् त्यसलाई सम्बोधन नगर्दाखेरिको परिणाम हो।
चौथो कारण चाहिँ के हो भन्नु होला भने होइन, हामीले केही न केही परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ जनताको स्तरमा जुन चाहिँ मनदेखि आएको भावना छ त्यो चाहिँ त्यहाँ प्रस्फुटित भएको हो जस्तो मलाई चाहिँ लाग्छ। त्यो कति स्थायी हुन्छ त्यो हेर्न बाँकी छ, तर यो तीन चारवटा कारणले गर्दाखेरि यो कुराहरू देखिएको भन्ने जस्तो चाहिँ मलाई लाग्छ। तर यो सबै स्थायी हुनको निम्ति चाहे त्यो स्वतन्त्रको नाउँमा खोलिएका दल हुन् या चाहिँ व्यक्तिहरू हुन्, यो सबै स्थायी हुनको निम्ति चाहिँ के हुनुपर्छ जस्तो मलाई लाग्छ भने उहाँहरूले लिने नीति र विचार कार्यक्रमहरू पनि चाहिँ त्यो चाहिँ प्रचारबाजी मिडियाबाजी मात्रै नभएर सोचाइको दृष्टिकोणमा पनि चाहिँ अग्रगामी सोचाइहरू हुनु पर्यो। विभेद असमानताको पक्षको होइन कि त्यसलाई हटाउनुपर्छ भन्ने चाहिँ तपाईँको सोचाइहरू हुनु पर्यो। पछाडि पारिएका वर्ग क्षेत्रका मान्छेहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने सोचाइको चाहिँ नीति कार्यक्रमहरू हुनु पर्यो। यो देशमा चाहिँ सधैँ एउटै भाषिक, सामाजिक या जातीय समुदायहरूको मात्रै जुन एकल जातीय राज्य जस्तो भइराखेको छ नेपाल चाहिँ, त्यसमा चाहिँ नेपाललाई प्योरली बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक बनाउनुपर्छ भन्ने भावनाहरू त्यसमा हुनु पर्यो। नेपाली जनताको सबभन्दा ठुलो सोचाइ भनेको चाहिँ के हो भने नेपाल मेरो देश हो, तर नेपालमा शासन गर्ने मान्छे चाहिँ मेरो छैन भन्ने जुन अनुभूति छ त्यसलाई चाहिँ चेन्ज गरेर नेपाल मेरो हो, मेरै मान्छेहरूले नेपालमा शासन गरिरहेका छन् भन्ने अनुभूति जगाउने खालको हुनु पर्यो। बल्ल नै उहाँहरूको कुरा स्थायी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो दाइ, अब हामी अन्तिम चरणमा छौँ।
हजुर हजुर हजुर
यहाँको कोरियाको भ्रमण पनि लगभग लगभग सकिसकेको छ।
हजुर हजुर।
समग्रमा कोरियाको यहाँको कार्यक्रम तपाईँको कस्तो रह्यो दाइ?
म सबभन्दा पहिले चाहिँ म पहिलोचोटि यहाँ आएको हुँ। योभन्दा अगाडि म मेरो चाहिँ के अरे चाहिँ आउने योजना र अरू कारण अनुमति पत्र भिजाहरू लिए तापनि म पहिलो 2015मा पनि आउने चाहिँ मेरो कार्यक्रम थियो, त्यो बेला म आउन पाइनँ। अहिले चाहिँ आउँदाखेरि मैले चाहिँ के अरे तमुदी दक्षिण कोरियाको चाहिँ रजत जयन्तीको समापन समारोहमा म आएको हुँ। त्यसको निम्ति यो तमुदी दक्षिण कोरियाको अध्यक्षज्यू रूपा गुरुङ लगायत सबै साथीहरू जो त्यहाँ आबद्ध हुनुहुन्छ कार्य समितिमा या त्योभन्दा बाहिर संरक्षक, सल्लाहकार, शुभचिन्तक भएर काम गर्नुभएको छ, म उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सँगै चाहिँ यो कार्यक्रमको बखतमा आएको बखतमा चाहिँ खास गरिकन दक्षिण कोरियाको राजधानीको सेरोफेरोलाई मैले नजिकबाट 4-5 दिनमा हेर्ने, अवलोकन गर्ने, यहाँको विकास, यहाँ भएको कामहरूलाई, भौतिक विकासहरू, यहाँको सांस्कृतिक कुराहरू, यो सबैलाई नजिकबाट हेर्ने जुन अवसर प्राप्त गरेँ त्यसका निम्ति पनि म एकदमै आभारी छु। र हिजोको दिनमा चाहिँ 10 तारिकमा चाहिँ यो चाहिँ समापन समारोह पनि चाहिँ मैले यहाँ चाहिँ सम्पन्न भएको छ, त्यो पनि एकदमै भव्यसँग सम्पन्न भएको छ। यो सबै हिसाबले चाहिँ मेरो अहिलेको एक हप्ताको जुन चाहिँ दक्षिण कोरियाको यात्रा थियो यो चाहिँ एकदम सफल भएको र सबै कोरियावासी, खास गरिकन नेपाल आदिवासी जनजाति महासङ्घ जुन कोरिया शाखा छ त्यसको अध्यक्षज्यू चाहिँ लगायत सम्पूर्ण साथीहरूलाई पनि मलाई त्यही सन्दर्भमा उहाँहरूले सम्मान पनि गर्नुभयो केन्द्रीय सल्लाहकारको हैसियतमा। उहाँहरू सबैलाई र यहाँको एनआरएनएदेखि लिएर सबै जुन चाहिँ यहाँ दक्षिण कोरियामा चाहिँ क्रियाशील रहेको सङ्घ संस्था र त्यसको नेतृत्व र अरू सबै साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
यहाँसँग यो छोटो भेटघाटको क्रममा यो बसाइ रह्यो हाम्रो, होइन?
हजुर
मलाई पनि व्यक्तिगत हिसाबले धेरै राम्रो लाग्यो।
हजुर
अझै यहाँसँग धेरै कुराकानीहरू गर्ने रहर थियो, अब समयको पाबन्दीलाई ख्याल गर्नै पर्छ।
हजुर।
मिलेछ भने कुनै समय फेरि हामी बस्नेछौँ, कुराकानी गर्नेछौँ र आजको यो बसाइलाई चाहिँ भने हामी बिदा गर्छौँ, अन्त्य गर्छौँ। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। तपाईँ र तपाईँको यो मिडिया परिवार सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।